खारेज गर। त्यस्तै गरी हामीमा यो एमसिसी र सूचना विधेयक सम्बन्धीको बारेमा डाक्टर नन्द कृष्ण काफ्रीज्यूलाई यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। डाक्टर नन्द कृष्ण काफ्री।
डाक्टर नन्द काफ्री सरलाई तपाईँको आवाजलाई हामी सम्हाल्नेछौँ। डाक्टर नन्द काफ्री सरलाई हामी उहाँ धादिङबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर नन्द काफ्री।
घात हो, घात हो, देशको लागि घात हो, नेपाली जनता हो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय जनसमुदाय,
देश बेच्ने दलाल होसियार, राष्ट्रघाती विधेयक खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन, सूचना विधेयक खारेज गर, दलाल सरकार होसियार, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार होसियार, सारा नेपाली एक हौँ।
राउटे हुनुपर्छ। राउटेलाई पनि सबै कुराहरूले यो भन्यो, यो मिडियाहरूले सबै कुराहरूलाई के हो, कस्तो नेपाल कसले बेच्ने, नेपाल कसले बेच्ने, नेपालमा म जन्मेको हो कि होइन, मेरो नागरिकता हेर्नुहोस्।
ठाउँ होइन।
यो नेपालमा भेट छैन।
प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, म आग्रह गर्छु। नियन्त्रणमा लिइदिनु होला उहाँलाई। कसैले पनि हातमा लिएर प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौँ, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई। कसैले पनि शान्तिपूर्ण, शान्तिपूर्ण है। यहाँ दाइ ढल्नु भएको छ, सबै साथीहरू यता। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ, कसैसँग डराउँदैनौँ।
पक्रिनु भयो, आओस्, मलाई पक्रोस्। म खुद आफ्नो ठाउँमा पेट्रोल लगाएर आगो लगाउँछु।
प्रहरी साथीहरू, प्लिज प्लिज रिक्वेस्ट, सुरक्षाका साथीहरूलाई आग्रह छ, चमेन्टा बनाउनुहोस् तपाईँ। प्लिज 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 साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा लिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। अब हामी कार्यक्रमको
अन्तिम अन्तिममा छौँ। यसै गरी युवा अभियन्ता जोसिलो जागरिलो हुनुहुन्छ। कोही दुश्मन बोकेर हाम्रो कार्यक्रमलाई खलल पुर्याउन आउनु भएको छ भने खबरदार, त्यो कदापि हुन दिँदैनौँ।
मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्। माटो र पानी पहिलो घाम धरतीका छोरा।